क्वेसन नम्बर 77 ले भनेको छ, भारतको कुन सहरमा जननायक बीपी कोइरालाको नाममा बीपी मार्ग नामाकरण गरिएको छ भनेको छ है। ल हेर्नु त, भारतको कुन सहरमा जननायक बीपी कोइरालाको नाममा बीपी मार्ग नामाकरण गरिएको छ भनेको छ। Option number A New Delhi, option number B Patna, option number C Kolkata र अप्सन नम्बर डी वाराणसी भनेको छ। यसको सही आन्सर दिनु त। यसको सही आन्सर कुन हुन्छ? अप्सन नम्बर ABCD मध्ये कुन सही हुन्छ? यसको सही आन्सर दिनु। यसको सही आन्सर भनेको चाहिँ भारतको कुन सहरमा जननायक बीपी कोइरालाको नाममा बीपी मार्ग नामाकरण गरिएको छ भन्दाखेरि कुन सहरमा गरेको छ त? यसमा चाहिँ पटना सहरमा गरेको छ है। ल, त्यसै गरी प्रश्न नम्बर 78मा जाउँ। प्रश्न नम्बर 78 ले के भनेको छ, मिथेन ग्यासबाट चल्ने रकेटको विश्वमै पहिलो पटक सफल परीक्षण गर्ने देश कुन हो भनेको छ है। ल हेर्नु त, मिथेन ग्यासबाट चल्ने रकेटको विश्वमै पहिलो पटक सफल परीक्षण गर्ने देश कुन हो भनेको छ। Option number A America, option number B चीन, अप्सन नम्बर सी रुस र अप्सन नम्बर डी भारत भनेको छ। यसको सही आन्सर दिनु त। ल, यसको सही आन्सर कुन हुन्छ? अप्सन नम्बर ABCD मध्ये कुन राइट आन्सर हुन्छ? त्यसको सही आन्सर दिनु है त। यसको सही आन्सर कुन हुन्छ त? यसको सही आन्सर भनेको चाहिँ मिथेन ग्यासबाट चल्ने रकेट विश्वमै पहिलोपटक परीक्षण गर्ने देश भनेको चाहिँ चीन हो है। चीनले चाहिँ मिथेन ग्यासबाट चल्ने पहिलोपटक परीक्षण गरेको थियो। ल, त्यसै गरी प्रश्न नम्बर 79मा जाउँ। सन् 1994मा बृहस्पति ग्रहसँग ठोकिएर चकनाचुर भएको पुस्रे तारा कुन हो भनेको छ। ल हेर्नु त, कुन हो भनेको छ। सन् 1994मा बृहस्पति ग्रहसँग ठोकिएर चकनाचुर भएको पुस्रे तारा कुन हो भनेको छ। अप्सन नम्बर ए हालीको पुस्रे तारा, option number B Shoemaker Levy 9, option number C Hale Bopp र अप्सन नम्बर डी सिपिओ भनेको छ है। यसको राइट आन्सर कुन हुन्छ? अप्सन नम्बर ABCD मध्ये कुन सही हुन्छ त? सन् 1994मा बृहस्पति ग्रहसँग ठोकेर चकनाचुर भएको पुस्रे तारा चाहिँ कुन हो त? यसको सही आन्सर दिनु। यसको सही आन्सर भनेको चाहिँ कुन हो त? सुमेकर लेभी है। सुमेकर लेभी 9 पर चाहिँ चकनाचुर भएको थियो सन् 1994मा चाहिँ बृहस्पति ग्रहसँग ठोकेर है। ल, त्यसै गरी प्रश्न नम्बर 80मा जाउँ। प्रश्न नम्बर 80 ले के भनेको छ, जिबुटीमा रहेको लेक असला कुन महादेशको सबैभन्दा होचो स्थान हो भनेको छ। ल हेर्नु त, क्वेसन नम्बर 80 ले के भनेको छ, जिबुटीमा रहेको लेक असला कुन महादेशको सबैभन्दा होचो स्थान हो भनेको छ। Option number A Asia, option number B Africa, option number C Europe र अप्सन नम्बर डी अस्ट्रेलिया है। यसको सही आन्सर चाहिँ कुन हुन्छ त? अप्सन नम्बर ABCD मध्ये जिबुटीमा रहेको लेक असला कुन महादेशको सबैभन्दा होचो स्थान हो भनेको छ। यसको सही आन्सर कुन हुन्छ? अफ्रिका है। अप्सन नम्बर बी अफ्रिका चाहिँ यसको राइट आन्सर भयो। ल, त्यस्तै गरेर प्रश्न नम्बर 81मा जाउँ। प्रश्न नम्बर 81ले के भनेको छ त? प्रश्न नम्बर 81ले नेपालको सबैभन्दा उत्तरी सिमानासम्म पुगेको जिल्ला कुन हो भनेको छ है। ल हेर्नु त, नेपालको सबैभन्दा उत्तरी सिमानासम्म पुगेको जिल्ला कुन हो भनेको छ। Option number A Taplejung, option number B Humla, option number C Dolpa र अप्सन नम्बर डी दार्चुला है। यसको राइट आन्सर कुन हुन्छ त? नेपालको सबैभन्दा उत्तरी सिमानासम्म पुगेको जिल्ला चाहिँ कुन हो त? अप्सन नम्बर ABCD मध्ये कुन राइट आन्सर हुन्छ? यसको राइट आन्सर दिनु होला। यसको राइट आन्सर भनेको चाहिँ हुम्ला भयो है। हुम्ला चाहिँ उत्तरी सिमानामा पुगेको छ यसै एकैछिन। ल, यसको राइट आन्सर भनेको चाहिँ हुम्ला भयो है। ल, हुम्ला भयो। ल, ओके, त्यस्तै गरेर प्रश्न नम्बर 82मा जाउँ। प्रश्न नम्बर 82ले के भनेको छ, उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारत पर्वतसम्म फैलिएको नेपालको सबैभन्दा लामो जिल्ला कुन हो भनेको छ। ल हेर्नु त, अब क्वेसन नम्बर 82ले के भनेको छ, उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारत पर्वतसम्म फैलिएको नेपालको सबैभन्दा लामो जिल्ला कुन हो भनेको छ। Option number A Sindhuli, option number B Dhading, option number C Surkhet र अप्सन नम्बर डी बागलुङ है। यसको राइट आन्सर दिनु। यसको राइट आन्सर कुन हुन्छ त? उत्तरी हिमालयदेखि दक्षिणी महाभारतसम्म फैलिएको पर्वतसम्म फैलिएको चाहिँ नेपालको सबैभन्दा लामो जिल्ला चाहिँ कुन हो त? सबैभन्दा लामो जिल्ला भनेको चाहिँ धादिङ जिल्ला है। धादिङ जिल्ला चाहिँ उत्तरी हिमालयदेखि दक्षिण महाभारत पर्वतसम्म फैलिएको छ है। ल, त्यसै गरी प्रश्न नम्बर 83मा जाउँ। प्रश्न नम्बर 83ले के भनेको छ, नेपालको इतिहासको कुन घटनालाई भारतको जलियावाला बाग हत्याकाण्डसँग तुलना गर्ने गरिन्छ भनेको छ है। ल हेर्नु त, क्वेसनले के भनेको छ भन्दाखेरि नेपालको इतिहासको कुन घटनालाई भारतको जलियावाला बाग हत्याकाण्डसँग तुलना गर्ने गरिन्छ भनेको छ। यसको अप्सनहरूमा छ option number A Alaun Parva, option number B Koth Parva, option number C भण्डारखाल पर्व र अप्सन नम्बर डी 38 सालको पर्व भनेको छ। यसको सही आन्सर दिनु त। अप्सन नम्बर ए बी सी डी मध्ये कुन राइट आन्सर हुन्छ? नेपालको इतिहासको कुन घटनालाई भारतको जलियावाला बाग हत्याकाण्डसँग तुलना गरिन्छ भनेको छ। यो भनेको चाहिँ कोत पर्वसँग तुलना गरिन्छ है। कोत पर्वलाई चाहिँ भारतको जलियावाला बाग हत्याकाण्डसँग तुलना गर्ने गरिन्छ। ल, त्यसै गरी प्रश्न नम्बर 84मा जाउँ। प्रश्न नम्बर 84ले के भनेको छ? सार्क राष्ट्रको सबैभन्दा ठुलो चिडियाखाना कुन देशमा रहेको छ भनेको छ। ल हेर्नु त, 84ले के भनेको छ? सार्क राष्ट्रको सबैभन्दा ठुलो चिडियाखाना कुन देशमा रहेको छ भनेको छ। Option number A Nepal, option number B Bharat, option number C Sri Lanka र अप्सन नम्बर डी पाकिस्तान है। यसको राइट आन्सर दिनु त। यसको राइट आन्सर कुन हुन्छ? सार्क राष्ट्रको सबैभन्दा ठुलो चिडियाखाना कुन देशमा रहेको छ भनेको छ। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए बी सी डी मध्ये कुन राइट आन्सर हुन्छ? यसको राइट आन्सर भनेको चाहिँ ल भारतमा रहेको जसलेजिकल चिडियाखाना चाहिँ भारतमा छ है। भारतमा रहेको सबैभन्दा ठुलो चिडियाखाना भयो सार्क राष्ट्रको। ल, विश्वको कुन भूभागमा अत्याधिक करिब 38% भूकम्प जाने गर्दछ भनेको छ है। ल, प्रश्न नम्बर 85ले के भनेको छ त? विश्वको कुन भूभागमा अत्याधिक करिब 68% भूकम्प जाने गर्दछ भनेको छ। यसमा चाहिँ अप्सन नम्बर एले चाहिँ भूमध्य सागरीय क्षेत्रमा, अप्सन नम्बर बी प्रशान्त महासागरीय तट पेटी क्षेत्रमा, अप्सन नम्बर सी एटलान्टिक महासागरीय क्षेत्रमा र अप्सन नम्बर डी मध्य महाद्वीपीय पेटी क्षेत्रमा भनेको छ है। यसको राइट आन्सर कुन हुन्छ त? विश्वको कुन भूभागमा अत्याधिक करिब 38% 68% भूकम्प जाने गर्दछ भनेको छ। अप्सन नम्बर ए बी सी डी मध्ये कुन राइट आन्सर हुन्छ? 85को चाहिँ अप्सन नम्बर एबिसिडी मध्ये चाहिँ कुन राइट आन्सर हुन्छ त भन्दाखेरि प्रशान्त महासागरीय पेटीमा पर्दछ है। प्रशान्त महासागरीय पेटीमा चाहिँ विश्वको सबैभन्दा बढी अत्याधिक भूकम्प जाने ठाउँ रहेको छ। ल, त्यसै गरी प्रश्न नम्बर 86मा जाउँ। प्रश्न नम्बर 86ले के भनेको छ? विश्वको सबैभन्दा व्यस्त विमानस्थल कुन हो भनेको छ। ल हेर्नु त, प्रश्न नम्बर 86ले के भनेको छ? विश्वको सबैभन्दा व्यस्त विमानस्थल कुन हो भनेको छ। अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ त? हेथ्रो विमानस्थल London, option number B Hartsfield Jackson Atlantic र एटलान्टा र अप्सन नम्बर सी दुबई अन्तर्राष्ट्रिय विमानस्थल र अप्सन नम्बर डी हानेडा विमानस्थल टोकियो है। ल, कुन सही आन्सर हुन्छ? विश्वको सबैभन्दा व्यस्त विमानस्थल भनेर कसलाई चिनिन्छ त? अप्सन नम्बर एबिसिडी मध्ये कुन राइट आन्सर हुन्छ? यसको राइट आन्सर भनेको चाहिँ हार्ट्सफिल्ड ज्याक्सन एटलान्टिक है, एटलान्टा भनेर बुझिन्छ। ल ओके, त्यसै गरी प्रश्न नम्बर 87मा जाउँ। प्रश्न नम्बर 87ले के भनेको छ? सगरमाथालाई वैज्ञानिकहरूले कति वर्ष पुरानो मान्दछन् भनेको छ। ल हेर्नु त, क्वेसन नम्बर 87ले के भनेको छ? सगरमाथालाई वैज्ञानिकहरूले कति वर्ष पुरानो मान्दछन् भनेको छ। यसमध्ये चाहिँ अप्सन नम्बर ए 1 करोड वर्ष, अप्सन नम्बर बी 5 करोड वर्ष, अप्सन नम्बर सी 10 करोड वर्ष र अप्सन नम्बर डी 15 करोड वर्ष पहिलाको भन्छ है। ल, यसको राइट आन्सर दिनु त, सगरमाथालाई वैज्ञानिकहरूले कति वर्ष पुरानो मान्दछन्? अप्सन नम्बर एबिसिडी मध्ये कुन राइट आन्सर हुन्छ? अप्सन नम्बर बी है, 5 करोड वर्ष पहिलाको मान्दछन् है। 5 करोड वर्ष पहिलाको सगरमाथालाई मान्ने गर्दछन्। ल, अर्को जाउँ प्रश्न नम्बर 88मा, प्रसिद्ध बोक्सी झरना नेपालको कुन जिल्लामा पर्दछ त? ल हेर्नु त, प्रसिद्ध बोक्सी झरना नेपालको कुन जिल्लामा पर्दछ? Option number A Ilam, option number B Myagdi, option number C Parbat र अप्सन नम्बर डी बागलुङ भनेको छ है। ल, यसको राइट आन्सर दिनु त कुन हुन्छ? प्रसिद्ध बोक्सी झरना नेपालको कुन जिल्लामा पर्दछ? अप्सन नम्बर एबिसिडी मध्ये कुन राइट आन्सर हुन्छ? यसको राइट आन्सर दिनु। प्रसिद्ध बोक्सी झरना भनेको चाहिँ म्याग्दी जिल्लामा पर्दछ हैन। म्याग्दी जिल्लामा चाहिँ प्रसिद्ध बोक्सी झरना पर्ने गर्दछ। ल, त्यसै गरी प्रश्न नम्बर 89मा जाउँ। 89ले भनेको छ वस्तुकलाको शिखर शैलीको उत्पत्ति कहाँबाट भएको थियो भनेको छ। ल हेर्नु त, वस्तुकलाको शिखर शैलीको उत्पत्ति कहाँबाट भएको थियो त? Option number A Bharat, option number B Greece, option number C Italy र अप्सन नम्बर डी मिश्र है। ल हेर्नु त, वस्तुकलाको शिखर शैलीको उत्पत्ति कहाँबाट भएको थियो? अप्सन नम्बर एबिसिडी मध्ये कुन राइट आन्सर हुन्छ त? यसको राइट आन्सर भनेको चाहिँ वस्तुकलाको सुरुवात चाहिँ शिखर शैलीको सुरुवात भनेको चाहिँ ग्रिसबाट भएको हो हैन। वस्तुकलाको शैलीको विकास चाहिँ ग्रिसबाट भएको थियो। ल, त्यसै गरेर प्रश्न नम्बर 90मा जाउँ। प्रश्न नम्बर 90ले के भनेको छ? एसियाली विकास ब्याङ्कको स्थापना कहिले भएको हो भनेको छ। ल हेर्नु त, एसियाली विकास ब्याङ्कको स्थापना कहिले भएको हो त? अप्सन नम्बर 1985 डिसेम्बर 19, Option number 1966 December 19, option number 1970 December 19 र अप्सन नम्बर 1975 डिसेम्बर 19 भनेको छ है। यसको राइट आन्सर कुन हुन्छ? एबिसिडी मध्ये कुन राइट आन्सर हुन्छ त? एसियाली विकास ब्याङ्कको स्थापना कहिले भएको हो त? सन् 1945 डिसेम्बर 19मा हो कि सन् 1966 डिसेम्बर 19मा हो कि सन् 1970 डिसेम्बर 19मा हो कि सन् 1975 डिसेम्बर 19मा हो त? यसको राइट आन्सर भनेको चाहिँ सन् 1966 डिसेम्बर 19मा भएको थियो है एसियाली विकास ब्याङ्कको स्थापना। ल, त्यस्तै प्रश्न नम्बर 91मा जाउँ। स्वामी प्रपन्न आचार्य कुन साहित्यकारको साहित्यिक बाल्यकालको नाम हो भनेको छ है। ल हेर्नु त, अप्सन क्वेसन नम्बर 91ले के भनेको छ त भन्दाखेरि स्वामी प्रपन्न आचार्य कुन साहित्यकारको साहित्यको नाम हो भनेको छ। Option number A Parijat, option number B Kale Rai, option number C Bhairav Aryal र अप्सन नम्बर डी रमेश विकेल भनेको छ। यसको राइट आन्सर दिनु त। अप्सन नम्बर कुन राइट आन्सर हुन्छ? स्वामी प्रपन्न आचार्य कुन साहित्यकारको साहित्यिक बाल्यकालको नाम हो त? ल, यसको राइट आन्सर दिनु। यसको राइट आन्सर कुन हुन्छ त? यसको राइट आन्सर भनेको चाहिँ कुन हुन्छ? काले राई है। बाल्यकालको नाम चाहिँ के थियो त भन्दाखेरि बाल्यकालको नाम भनेको चाहिँ स्वामी प्रपन्नाचार्यको बाल्यकालको नाम भनेको चाहिँ काले राई थियो। ल, त्यसै प्रश्न नम्बर 92मा जाउँ। प्रश्न नम्बर 92ले के भनेको छ? ग्रेट हिमालयन ट्रेल केसँग सम्बन्धित रहेको छ भनेको छ। ल हेर्नु त, ग्रेट हिमालयन ट्रेल केसँग सम्बन्धित छ त? अप्सन नम्बर ए पर्वतारोहण मार्ग, अप्सन नम्बर बी पदयात्रा मार्ग, अप्सन नम्बर सी पर्वतीय सडक सञ्जाल र अप्सन नम्बर डी वन्यजन्तु संरक्षण क्षेत्र भनेको छ। ल हेर्नु त, ग्रेट हिमालयन ट्रेल केसँग सम्बन्धित छ? अप्सन नम्बर एबिसिडी मध्ये कुन राइट आन्सर हुन्छ? यसको राइट आन्सर दिनु त। यसको राइट आन्सर दिनु। ग्रेट हिमालयन ट्रेल चाहिँ केसँग सम्बन्धित छ त? यो भनेको चाहिँ पदयात्रा मार्गसँग सम्बन्धित छ है। ट्रेकिङ रुटसँग सम्बन्धित भएकोलाई चाहिँ पदयात्रा मार्ग, ग्रेट हिमालय ट्रेल। ल, त्यसो प्रश्न नम्बर 93मा जाउँ। प्रश्न नम्बर 93ले के भनेको छ? सार्क सचिवालय काठमाडौँमा राख्ने बारे सार्कको कुन सम्मेलनले निर्णय गरेको थियो भनेको छ। ल हेर्नु त, सार्क सचिवालय काठमाडौँमा राख्ने बारे सार्कको कुन सम्मेलनले निर्णय गरेको थियो भनेको छ। यसको सही आन्सर कुन हो त? अप्सन नम्बर ए पहिलो सम्मेलन, अप्सन नम्बर बी दोस्रो सम्मेलन, अप्सन नम्बर सी तेस्रो सम्मेलन र अप्सन नम्बर डी चौथो सम्मेलन। यसको सही आन्सर दिनु। सार्क सचिवालय काठमाडौँमा राख्ने बारे सार्कको कुन सम्मेलनले निर्णय गरेको थियो? अप्सन नम्बर एबिसिडी मध्ये कुन राइट आन्सर हुन्छ? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर बी दोस्रो सम्मेलनले निर्णय गरेको थियो है। सार्क सचिवालय काठमाडौँमा राख्नुपर्छ भनेर चाहिँ दोस्रो सम्मेलनले के गरेको थियो भन्दाखेरि निर्णय गरेको थियो र प्रस्ताव गर्ने भनेको चाहिँ पाकिस्तानले प्रस्ताव गरेको थियो है। ल, दर्शन अप्सन नम्बर क्वेसन नम्बर 94ले के भनेको छ? दार्शनिक सुक्रातका दुई प्रमुख शिष्यहरू को को हुन् भनेको छ। ल हेर्नु त, प्रश्न क्वेसन नम्बर 94ले दार्शनिक सुक्रातका दुई प्रमुख शिष्यहरू को को हुन् त? अप्सन नम्बर ए एरिस्टोटल र प्लेटो, अप्सन नम्बर बी प्लेटो र जेनोफन, अप्सन नम्बर सी सिकन्दर र अरस्तु र अप्सन नम्बर डी पाइथागोरस र थेल्स भनेको छ। ल हेर्नु त, सुक्रातका दुई प्रमुख शिष्यहरू को हुन् त? अप्सन नम्बर एबिसिडी मध्ये कुन राइट आन्सर हुन्छ? यसको सही आन्सर कुन हुन्छ त? ल भन्नु त, प्रमुख दुई शिष्यहरू भनेको चाहिँ कुन कुन हुन् त? प्लेटो र जेनोफन है। प्लेटो र जेनोफन चाहिँ दार्शनिक सुक्रातका दुई प्रमुख शिष्यहरू रहेका छन्। ल, त्यसै प्रश्न नम्बर 95मा जाउँ। प्रश्न नम्बर 95ले के भनेको छ? विश्व क्षयरोग दिवस कहिले मनाइन्छ त? ल हेर्नु त, विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? अप्सन नम्बर ए जनवरी 24, option number B March 24, option number C May 24 र अप्सन नम्बर डी सेप्टेम्बर 24 भनेको छ है। ल यसको राइट आन्सर दिनु त। यसको राइट आन्सर कुन हुन्छ? विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? अप्सन नम्बर एबिसिडी मध्ये कुन राइट आन्सर हुन्छ? यसको राइट आन्सर भनेको चाहिँ मार्च 24मा है। क्षयरोग दिवस भनेको चाहिँ मार्च 24मा मनाइने गर्दछ। ल त्यसो प्रश्न नम्बर 96मा जाउँ। प्रश्न नम्बर 96ले के भनेको छ? ज्यामितिका राक्षस उपनामले चिनिने वैज्ञानिक को हुन् भनेको छ। ल हेर्नु त, ज्यामितिका राक्षस उपनामले चिनिने वैज्ञानिक को हुन् त? Option number A Euclid, option number B Archimedes, option number C Pythagoras र option number D Galileo Galilei भनेको छ है। यसको राइट आन्सर दिनु, कुन राइट आन्सर हुन्छ? ज्यामितिका राक्षस उपनामले चिनिने वैज्ञानिक को हुन्? अप्सन नम्बर एबिसिडी मध्ये कुन राइट आन्सर हुन्छ? अप्सन नम्बर 96 को क्वेसन नम्बर 96 को कुन हुन्छ? ज्यामितिका राक्षस भनेर चाहिँ आर्किमिडिसलाई चिन्ने गरिन्छ है। ल त्यसो प्रश्न नम्बर 97मा जाउँ। प्रश्न नम्बर 97ले के भनेको छ? नेवारी भाषा कुन भाषा परिवार अन्तर्गत पर्ने भाषा हो भनेको छ है। ल हेर्नु त, नेवारी भाषा कुन भाषा परिवार अन्तर्गत पर्ने भाषा हो? अप्सन नम्बर ए भारोपेली भाषा परिवार, अप्सन नम्बर बी चिनिया भोट बर्मेली भाषा परिवार, अप्सन नम्बर सी द्रविड भाषा परिवार र अप्सन नम्बर डी आग्नेय भाषा परिवार भनेको छ। ल हेर्नु त, नेवारी भाषा कुन भाषा परिवार अन्तर्गत पर्ने भाषा हो त? अप्सन नम्बर ए बी सी डी मध्ये कुन राइट आन्सर हुन्छ? यसको सही आन्सर दिनु है। ल प्रश्न नम्बर 97 मा जाउँ। प्रश्न नम्बर 97 ले के भनेको छ त? नेवारी भाषा कुन भाषा परिवार अन्तर्गत पर्ने भाषा हो त? यो भनेको चाहिँ चिनिया भाषा परिवार अर्थात् भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्ने भाषा रहेको छ है। ल त्यसको प्रश्न नम्बर 98 मा जाउँ। प्रश्न नम्बर 98 ले के भनेको छ? मल्लकालमा खरदार भन्नाले कस्तो पद वा जिम्मेवारीलाई बुझिन्थ्यो भनेको छ है। ल हेर्नु त, मल्लकालमा खरदार भन्नाले कस्तो पद वा जिम्मेवारीलाई बुझिन्थ्यो? अप्सन नम्बर ए तमसुक लेख्ने कर्मचारी, अप्सन नम्बर बी देशभरिको भ्रमण गरी सबैलाई न्याय दिने अधिकारी र अप्सन नम्बर डी राजाको निजी सचिव र अप्सन नम्बर डी कर उठाउने हाकिम भनेको छ। यसको सही आन्सर कुन हुन्छ त? तमसुक लेख्ने कर्मचारी हुन्छ कि देशभरिको भ्रमण गरी सबैलाई न्याय दिने अधिकारी हुन्छ कि राजाको निजी सचिव हुन्छ कि कर उठाउने हाकिम हुन्छ है? यसको सही आन्सर दिनु त। मल्लकालमा खरदार भन्नाले कस्तो पद वा जिम्मेवारीलाई बुझाउँथ्यो भनेको छ। यसको सही आन्सर कुन हुन्छ? अप्सन नम्बर ए बी सी डी मध्ये कुन सही हुन्छ? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर बी देशभरिका भ्रमण गरी सबैलाई न्याय दिने अधिकारी भनेको चाहिँ के भनिन्थ्यो? खरदार भनिन्थ्यो है। ल त्यस्तै गरी प्रश्न नम्बर 99 मा जाउँ। धोबीको हातको पानी चलाउने मल्ल राजा को हुन् भनेको छ। ल हेर्नु त, धोबीको हातको पानी चलाउने मल्ल राजा को हुन् त? Option number A Jayasiddhi Malla, option number B Lakshmi Narasimha Malla, option number C Pratap Malla, option number D Siddhi Narasimha Malla. यसको सही आन्सर दिनु। धोबीको हातको पानी चलाउने मल्ल राजा को हुन् त? अप्सन नम्बर ए बी सी डी मध्ये कुन राइट आन्सर हुन्छ है? यसको सही आन्सर दिनु। ल धोबीको हातको पानी चलाउने राजा को हुन् त? अप्सन नम्बर कुन हो? बी लक्ष्मी नरसिंह मल्ल है। र यसको सही आन्सर भनेको चाहिँ लक्ष्मी नरसिंह मल्ल। ल त्यसै गरी प्रश्न नम्बर 100 मा जाउँ। प्रश्न नम्बर 100 ले के भनेको छ? फुलबारिया मेला कुन समुदायसँग सम्बन्धित रहेको छ भनेको छ। ल हेर्नु त, फुलबारिया मेला कुन समुदायसँग सम्बन्धित रहेको छ? अप्सन नम्बर ए थारू समुदाय, अप्सन नम्बर बी मैथली समुदाय, अप्सन नम्बर सी नेवारी समुदाय, अप्सन नम्बर डी धिमाल समुदाय। यसको सही आन्सर कुन हुन्छ? फुलबारिया मेला कुन समुदायसँग सम्बन्धित रहेको छ? अप्सन नम्बर ए बी सी डी मध्ये कुन राइट आन्सर हुन्छ? यसको सही आन्सर दिनु। ल फुलबारिया मेला कुन समुदायसँग सम्बन्धित छ त? अप्सन नम्बर ए थारू समुदाय, अप्सन नम्बर बी मैथली समुदाय, अप्सन नम्बर सी नेवार समुदाय र अप्सन नम्बर डी धिमाल समुदाय। यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर बी मैथली समुदायसँग सम्बन्धित रहेको छ है। मैथली समुदायसँग सम्बन्धित रहेको फुलबारिया मेला चाहिँ मैथली समुदायसँग सम्बन्धित रहेको छ। ल तपाईँलाई भिडियो कस्तो लाग्छ है, कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है। ल आजलाई